प्रभु भोज तेस्रो भाग। पानीको बप्तिस्मा लिनुभन्दा अगाडि प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेकाहरुले के प्रभु भोज खान सक्छन्? सबैलाई जय मसीह, येशूलाई महिमा अनि प्रशंसा भएको होस्। योभन्दा अगाडि मैले प्रभु भोजको पहिलो र दोस्रो भाग लिएर आइसकेको छु। आज हामी प्रभु भोजको तेस्रो भागमा आएका छौँ र आज हामी परमेश्वरको वचनबाट सिक्नेछौँ कि ग्रहण गरेकाहरूले प्रभु भोज खान सक्छन् कि सक्दैनन्। आज विभिन्न मण्डलीहरूमा जसले बप्तिस्मा लिएको छ उसले मात्रै प्रभु भोज खान सक्छ, तर जसले बप्तिस्मा लिएको छैन अर्थात् ग्रहण गरेकाहरूले प्रभु भोज खान सक्दैनन् भनेर शिक्षा दिएका छन्। मैले भन्न खोजेको यो होइन कि बप्तिस्मा लिनु पर्दैन, बप्तिस्मा लिनुपर्छ, किनभने यो प्रभु यीशु ख्रीष्टको आज्ञा हो। यदि कसले बप्तिस्मा लिनु मान्दैन भने त्यो व्यक्तिको जीवनमा अहिले पनि के छ? यीशु ख्रीष्टमाथि शङ्का छ। हामीले बप्तिस्मा लिनुपर्छ, तर हामीले प्रभु भोज खानको लागि नि बप्तिस्मा लिनुपर्छ भन्ने होइन। हामीले लिनुपर्छ, तर अहिले मण्डलीमा चाहिँ प्रभु भोजको बेला चाहिँ के गर्छन् भने जसले बप्तिस्मा लिएको छ उसले मात्रै प्रभु भोज खान पाउँछ, तर जसले ग्रहण मात्रै गरेको छ, यीशुलाई ग्रहण मात्रै गरेको छ, उसले प्रभु भोज खान पाउँदैन। तर आज हामी परमेश्वरको वचनबाट छलफल गर्नेछौँ, सिक्नेछौँ कि बप्तिस्मा लिनुभन्दा अगाडि यीशु ख्रीष्टलाई ग्रहण गरेकाहरूले प्रभु भोज खान सक्छन् कि सक्दैनन्। हामी यूहन्ना 1:12 पढ्नेछौँ। यूहन्ना 1:12, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। यहाँ यूहन्ना 1:12 स्पष्ट पारेको छ कि तर जतिले उहाँलाई ग्रहण गरे अर्थात् यीशुलाई ग्रहण गरे, यीशुको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। जब तपाईँले मण्डलीमा होस्, तपाईँले सुसमाचार प्रचार गर्दै गरेको होस्, जब तपाईँले सुसमाचार प्रचार गर्दा गर्दा कसैलाई तपाईँले ग्रहण गराउनुहुन्छ, मण्डलीमा ग्रहण गराउनुहुन्छ, ग्रहण गर्ने बित्तिकै तपाईँले कहिले पनि यो भन्नुहुन्न कि तिमीले यीशुलाई ग्रहण गर्यौ अबदेखि तिमी अन्य जाति भयो, तिमीले प्रभु यीशुलाई ग्रहण गर्यौ अबदेखि तिमी बुद्धिस्ट भयो, तिमीले प्रभु यीशुलाई ग्रहण गर्यौ अबदेखि तिमी हिन्दू भयो, तिमीले प्रभु यीशुलाई ग्रहण गर्यौ अबदेखि तिमी ओम शान्तिको भयो भनेर हामी कहिले भन्दैनौँ। तर हामी यसो भन्छौँ, तिमीले अर्थात् तपाईँले प्रभु यीशु ख्रीष्टलाई, तपाईँले प्रभु यीशु ख्रीष्टलाई ग्रहण गर्नुभयो, यसकारण अब तपाईँ के हुनुभयो? परमेश्वरको सन्तान अर्थात् परमेश्वरको पुत्र, परमेश्वरको छोरा हुनुभएको छ। केजीभी इङ्ग्लिस बाइबलमा यूहन्ना 1:12 यहाँ सन्तान भनेको छ भने त्यहाँ पुत्र भनेको छ। कहिले पनि हामी यो भन्दैनौँ कि तिमीले ग्रहण गर्यो, बप्तिस्मा लिइसकेपछि बल्ल तिमी परमेश्वरको सन्तान हुनेछौ, परमेश्वरको पुत्र हुनेछौ भनेर भनिँदैन। उसले जब यीशुलाई ग्रहण गर्छ, बप्तिस्मा लिनुभन्दा अगाडि, मानिसले बप्तिस्मा पछि लिन्छ, पहिला ग्रहण गर्छ यीशुलाई। जब कसैले पनि यीशुलाई ग्रहण गर्छ भने ग्रहण गर्ने बित्तिकै उसले परमेश्वरको सन्तान, परमेश्वरको पुत्र हुने अधिकार पाएको छ। यूहन्ना 1:12। र अहिलेसम्मको तपाईँले कुनै भी मण्डलीमा, कुनै भी सम्प्रदायकोमा तपाईँले यो देख्नुभएको छैन कि उसले ग्रहण गर्ने बित्तिकै ऊ चाहिँ अरू धर्मको भयो, अन्य जाति भयो, बुद्धिस्ट भयो, हिन्दू भयो, कसले भन्दैन। बरु उसले यो भन्छ, आज तपाईँले ग्रहण गर्नुभयो यीशुलाई, तपाईँले आज यीशुलाई मुक्तिदाताको रूपमा ग्रहण गर्नुभयो विश्वास साथ, यसकारण अब तपाईँ परमेश्वरको एउटा परिवार हुनुभएको छ, परमेश्वरको सन्तान हुनुभएको छ, परमेश्वरको पुत्र हुनुभएको छ भनेर हामी सिकाउँछौँ। अनि यो बाइबलले स्पष्ट पार्दछ। तर बप्तिस्मा लिइसकेपछि बल्ल तिमी परमेश्वरको सन्तान भयो, परमेश्वरको परिवारको सदस्य भयो, परमेश्वरको पुत्र भयो भनेर हामी सिकाउँदैनौँ। किन बप्तिस्मा लिनुभन्दा अगाडि यीशुलाई जब हामी ग्रहण गर्छौँ, ग्रहण गर्ने बित्तिकै हामी के हुन्छौँ? परमेश्वरको सन्तान, पुत्र हुन्छौँ। यूहन्ना 1:12 अनुसार जब हामीले यीशुलाई ग्रहण गऱ्यौँ, यीशुको नाममाथि विश्वास गऱ्यौँ, विश्वास गर्न साथ, यीशुलाई ग्रहण गर्न साथ हामी के भयो? परमेश्वरको सन्तान भयो। सन्तान हुने अधिकार दिनुभयो भनेको छ। यदि हामीले सन्तान हुने अधिकार पायौँ भने, यदि कसैले यीशुलाई ग्रहण गरेको छ, विश्वास गरेको छ र उसले सन्तान हुने अधिकार पाएको छ भने उसले प्रभुभोज खाने अधिकार चाहिँ किन पाएन? उसले पुत्र हुने अधिकार पाएको छ। पुत्र हुने अधिकार भने उसले परमेश्वरबाट आएको सबै थोकको उसले अधिकार पाएको छ। यूहन्ना 1:12 स्पष्ट पार्दछ।
वचनमा कहिले भन्दैन कि बप्तिस्मा लिइसकेपछि बल्ल तिमी परमेश्वरको सन्तान हुन्छौ, बप्तिस्मा लिइसकेपछि बल्ल स्वर्ग जाने ग्यारेन्टी हुन्छ भनेर भनेको छैन। बप्तिस्मा लिनुपर्छ, तर बप्तिस्माले हामीलाई स्वर्ग लाने होइन। याद गर्नुहोस्, हामीलाई पिताका लाने भनेको यीशु हुनुहुन्छ। बप्तिस्माले हामीलाई परमेश्वर पिताका लाने होइन, यीशु हुनुहुन्छ। यीशुले के भन्नुभयो? मद्वारा बाहेक कोही पनि पिताका जान सक्दैन। हामीलाई पिताका लाने भनेको यीशुले हो, बप्तिस्माले होइन। बप्तिस्मा हामीलाई लिनुपर्छ। सन्तान हुने अधिकार, छोरा हुने अधिकार हामीले यीशु ख्रीष्टद्वारा पाएका छौँ, बप्तिस्माद्वारा होइन। हामीलाई पुत्रको आत्मा दिएको छ, बप्तिस्माको आत्मा दिएको छैन। बप्तिस्मा लिनुपर्छ, तर बप्तिस्मा लिइसकेपछि तिमीले प्रभुभोज खान पाउँछौ भनेर यो सरासर गलत हो। किनभने यीशुलाई ग्रहण गर्ने बित्तिकै, यीशुलाई विश्वास गर्ने बित्तिकै हामीले पुत्र हुने, सन्तान हुने अधिकार पाएका छौँ। र हामीले मण्डलीमा यही सिकाउँछु कि तपाईँले यीशुलाई ग्रहण गर्नुभयो, यीशुलाई तपाईँले विश्वास गर्नुभयो, यसकारण अबदेखि तपाईँ परमेश्वरको परिवार हुनुभएको छ, परमेश्वरको सन्तान हुनुभएको छ, परमेश्वरको पुत्र हुनुभएको छ भने प्रभु भोज चाहिँ अन्य जातिले होइन, प्रभु भोज चाहिँ संसारका मानिसले होइन, प्रभु भोज चाहिँ परमेश्वरको सन्तानले, परमेश्वरको छोराहरूले खान पाउँछन्। तर दुःख लाग्दो कुरा, मण्डलीमा बारम्बार यो कुरा सिकाइएको छ कि तपाईँ ग्रहण गर्ने बित्तिकै परमेश्वरको सन्तान हुनुभयो, पुत्र हुनुभयो, तर पनि के गर्छन्, प्रभु भोजको बेला चाहिँ के गर्छन्, ग्रहण गरेकाहरूलाई चाहिँ छुट्याउने काम गर्दछन्। बप्तिस्मा लिनुभन्दा अगाडि ग्रहण गर्ने बित्तिकै यदि कोही व्यक्ति परमेश्वरको सन्तान हुने अधिकार पाएको छ, परमेश्वरको पुत्र हुने अधिकार पाएको छ भने अधिकारको अर्थ भनेको परमेश्वर पिताबाट जे कुरा आउँछ सबै थोकको अधिकार उसले पाएको छ। परमेश्वर पिताबाट पुत्र यीशु आउनुभयो, पुत्र यीशु आउनुभयो भने उसले, जसले यीशुलाई ग्रहण गरेको छ, यीशु ख्रीष्टको देह रगत प्रभुभोज खाने अधिकार पनि उसले पाउनु पर्दछ। बप्तिस्मा लिइसकेपछि तिमी परिपक्व हुन्छौ, बल्ल प्रभुभोज खान पाउँछौ भनेर यो गलत हो। बप्तिस्माले परिपक्व बनाउँदैन। बप्तिस्मा लिनुपर्छ, तर बप्तिस्माले परिपक्व बनाउँदैन। परिपक्व हामीलाई परमेश्वरको वचनले बनाउँदछ। यदि बप्तिस्माले हामीले परिपक्व बनाउने भएको भए हामीले हरेक हप्ता मण्डलीमा आएर बप्तिस्मा लिनुपर्छ, तर हामी त्यसो गर्दैनौँ। हरेक हप्ता आएर हामी के गर्छौँ? परमेश्वरको वचन सिक्दछौँ। र यो प्रेरित मौसममा, एपोस्टलिक सिजनमा परमेश्वरले आफ्नो वचनद्वारा के सिकाउँदै हुनुहुन्छ भने हामीले कहिले पनि बप्तिस्मा दिएकोले मात्रै प्रभुभोज खाना पाउने, ग्रहण गरेकोलाई चाहिँ साइड लगाउने, अलग गर्ने काम चाहिँ हामीले गर्नु हुँदैन। किनभने जब उनले यीशुलाई ग्रहण गरे, विश्वास गरे, उनीहरूले पुत्र हुने अधिकार पाएको छ, सन्तान हुने अधिकार पाएको छ भने उनीहरूले प्रभुभोज खाने पनि अधिकार पाएको छ। अब सुन्नुहोस्, प्रभुभोज कहाँ खान्छ? पुरानो कुरामा निस्तार चाड चाहिँ एउटा परिवारभित्र खाइन्थ्यो। इजरायली जातिहरू परिवारभित्र निस्तार चाड खाइन्थ्यो। नयाँ करारमा पनि हामी प्रभुभोज, हामी एउटा क्रिस्टमा एउटा परिवार हो, परिवार मिलेर प्रभुभोज खान्छौँ। अब सुन्नुहोस्, बप्तिस्मा लिएकाहरू मात्रै परिवार, यीशुलाई ग्रहण गर्नेहरू चाहिँ परिवार होइन हामीले भन्नु मिल्दैन। किनभने परिवारको अर्थ के हो त? यदि उसले यीशुलाई ग्रहण गर्ने बित्तिकै उसले सन्तान हुने अधिकार पायो, उसले पुत्र हुने अधिकार पायो भने ऊ त परिवारको भयो नि त, अधिकार पायो नि त उसले। हामी कहिले पनि बाहिरको मान्छेलाई परिवार भन्छौँ? भन्दैन त। जो आफ्नो परिवारभित्रको छ उसले यीशुलाई विश्वास गर्यो, यीशुलाई ग्रहण गर्ने बित्तिकै उसले सन्तान र पुत्र हुने अधिकार पायो भने यसको अर्थ भनेको परिवारभित्रको भयो। अब प्रभु भोज पनि हामी कहाँ खान्छौँ? परिवारभित्र। हामी प्रभु भोज अन्य जातिलाई दिँदैनौँ, किनभने उनीहरूले यीशुलाई ग्रहण गरेको हुँदैन, यीशुलाई विश्वास गरेको हुँदैन, यसकारण उनीहरू सन्तान हुने अधिकार पाएको हुँदैन। जसले यीशुलाई ग्रहण गरेको छ, जसले यीशुलाई विश्वास गरेको छ, उसले मात्र पुत्र हुने र सन्तान हुने अधिकार पाएको छ भने ऊ परिवारको भयो। तर दुःख लाग्दो कुराहरू हामी आफै भन्छौँ कि तपाईँले यीशुलाई ग्रहण गर्नुभयो, अबदेखि तपाईँ परमेश्वरको सन्तान हुनुभयो, परमेश्वरको पुत्र हुनुभयो, तर प्रभु भोज खाने बेला चाहिँ के गर्छौँ भने हामी चाहिँ त्यो परिवारबाट चाहिँ अलग गर्ने काम, छुट्याउने काम गर्दछौँ। परिवारभित्र यदि हामीले कुनै सांसारिक भोज खान्छौँ भने के हामी परिवारमा दाजुभाइलाई छुट्याउँछौँ? कहिले पनि छुट्याउने काम गर्दैनौँ। तर मण्डलीमा आज प्रभु भोज खाने बेला चाहिँ छुट्याउने काम गर्छ। तिमीले त बप्तिस्मा लिएको छैनौ, तिमी त परिपक्व छैनौ, तिमी त बप्तिस्मा लिएर पक्का विश्वासी भएको छैनौ, यसकारण प्रभु भोज खान पाउँदैन भनेर चाहिँ मण्डलीमा छुट्याउने काम गर्छन्। अरे बाबा, यीशुलाई ग्रहण गर्ने बित्तिकै ऊ पुत्र भएको छ, सन्तान भएको छ। ख्रीष्टमा परिवारको एउटा सदस्य भएको छ, एउटा पुत्र भएको छ भने प्रभु भोज खाने बेला चाहिँ उसलाई हामी किन छुट्याउने, किन अलग गर्ने त? तर प्रेरित सेवकाईमा चाहिँ हामीहरू के गर्छौँ, बप्तिस्मा लिने छँदैछ, जसले यीशुलाई ग्रहण गरेको छ उनीहरूले पनि के गर्छन्, परिवारभित्र, किनभने ऊ परिवारको एउटा अङ्ग हो, ऊ पुत्र हो, ऊ सन्तान हो। उसले पुत्र हुने अधिकार पाएको छ भने उसले प्रभु भोज खाने अधिकार पनि पाउनु पर्दछ। र हामी मण्डलीमा यही गर्छौँ, जसले यीशुलाई ग्रहण गरेको छ उनीहरूले पनि के गर्छन्, हामी परिवार मिलेर एउटै मन एउटै हृदय भइकन हामी के गर्छौँ, सबै मिलेर प्रभु भोज खाने काम गर्दछौँ। किनभने प्रभु भोज कुनै पास्टरको होइन, प्रभु भोज कुनै एल्डरको होइन, प्रभु भोज कुनै मानिसको होइन, यो देह रगत स्वयं प्रभु यीशु ख्रीष्टको हो। उसले पहिलोचोटिमा यीशुलाई ग्रहण गर्छ, यीशुको नाममाथि विश्वास गर्छ, अनि बिस्तारै बिस्तारै सबै कुराको प्रोसेस आउँछ, बप्तिस्माको प्रोसेस आउँछ, आज्ञाकारिता सबै कुराको आउँछ। सबैले एकैचोटि गर्न सक्दैन, तर सुरुमा जब उसले यीशुलाई ग्रहण गर्छ, विश्वास गर्छ, उसले पुत्र हुने अधिकार पाउँछ। अधिकार पाउने बित्तिकै उसले प्रभु भोज खाने अधिकार पनि पाउँदछ, किनभने ऊ परमेश्वरको पुत्र हो। अनि एउटा कुरो, तर जतिजनाले उहाँलाई ग्रहण गरे, यीशुलाई ग्रहण गरे, एउटा व्यक्तिले जब यीशुलाई ग्रहण गर्छ नि, यीशुलाई ग्रहण गरेको छ भने यसको अर्थ भनेको उसले प्रभु यीशुको देह र रगतलाई पनि ग्रहण गरेको छ। म फेरि स्पष्ट पार्न चाहन्छु, यदि मैले यीशुलाई ग्रहण गरेँ, म अन्य जाति थिएँ, मैले पश्चाताप गरेँ, आफ्ना पापहरू स्वीकारेँ र मैले यीशुलाई मुक्तिदाताको रूपमा के गरेँ, ग्रहण गरेँ। जब मैले यीशुलाई नै ग्रहण गरेँ भने यसको अर्थ भनेको मैले यीशुको देह र रगतलाई पनि के गरेँ, ग्रहण गरेँ। यदि यीशुलाई ग्रहण मैले गरेँ त उहाँको देह र रगतलाई पनि ग्रहण गरेँ। यीशुलाई जब मैले ग्रहण गरेँ, यीशु म भित्र हुनुहुन्छ। यसको अर्थ अब मैले देह रगत पनि खान पाउँछु। तर दुःख लाग्दो कुरा, हामीले यीशुलाई त ग्रहण गर्यौँ, तर यीशुको देह रगतलाई ग्रहण गर्नबाट आज मण्डलीले, मानिसहरूले रोकिरहेको छ, परम्पराले रोकिरहेको छ। यदि मैले यीशुलाई ग्रहण गरेको छु भने मैले देह र रगतलाई, प्रभु भोजलाई पनि ग्रहण गर्न पाउँछु, किनभने देह रगत प्रभु भोज कुनै पास्टरको होइन, प्रभु भोज कुनै एल्डरको होइन, प्रभु भोज कुनै मानिसको होइन, देह रगत यीशुको। यीशुलाई ग्रहण गरे अर्थात् मैले प्रभु भोजलाई, देह रगतलाई पनि के गरेँ, ग्रहण गरेँ र मैले पुत्र हुने अधिकार पायो। र प्रभु भोज खाने अधिकार कसलाई छ? तपाईँ जुनसुकै सम्प्रदाय मण्डलीलाई सोध्नुहोस्, प्रभु भोज खाने अधिकार कसले छ भन्दाखेरि जसले बप्तिस्मा लिएको छ भन्दा पनि प्रभु भोज खाने अधिकार परमेश्वरको सन्तानलाई छ, परमेश्वरको पुत्रहरूलाई छ, परमेश्वरको छोराहरूलाई छ। प्रभु भोज खाने अधिकार कसलाई छ? बप्तिस्मा लिएकाहरूलाई चाहिँ भन्दा पनि अझै गहिरो तरिकाले प्रभु भोज खाने अधिकार चाहिँ परमेश्वरको सन्तानलाई छ। प्रभु भोज खाने अधिकार चाहिँ परमेश्वरको पुत्रहरूलाई छ। प्रभु भोज खाने अधिकार चाहिँ परमेश्वरको छोराहरूलाई छ। बप्तिस्मा लिनुपर्छ, तर याद गर्नुहोस्, बप्तिस्मा भन्दा पनि अझै महत्त्वपूर्ण हामी परमेश्वरको पुत्र हौँ, हामी परमेश्वरको सन्तान हौँ। बप्तिस्मा लिनुपर्छ, किनभने येशूले पनि बप्तिस्मा लिनुभयो। तर बप्तिस्मा मैले लिएँ, अब प्रभु भोज खानको लागि मैले सर्टिफिकेट पाएँ, प्रमाणपत्र पाएँ, होइन। आज मण्डलीमा बप्तिस्मा के को लागि लिन्छन् बिचरा? प्रभु भोज खान खोज्छन्, तर मण्डलीमा रोकिरहेको हुन्छ। पहिला तैँले ग्रहण गर, अनि उसले के अरे पहिला तैँले बप्तिस्मा ले। उसले यीशुलाई ग्रहण त गर्यो, तर बप्तिस्मा ले अनि बल्ल प्रभु भोज खान्छन्। आज बप्तिस्मा चाहिँ के भएको छ भने प्रभु भोज खानको लागि एउटा दिएको प्रमाणपत्र, एउटा सर्टिफिकेट जस्तो भइरहेको छ। हामीले बप्तिस्मा लिनुपर्छ, तर सुन्नुहोस्, बप्तिस्मा लिनुभन्दाखेरि ग्रहण गरेकोले प्रभु भोज खान सक्छन्, किनभने जब उसले यीशुलाई ग्रहण गर्यो, यदि मैले यीशुलाई ग्रहण गरेँ, बप्तिस्मा मैले लिएको छैन, तर बप्तिस्मा लिनुभन्दा अगाडि यदि मैले यीशुलाई ग्रहण गरेँ भने यसबाट केही स्पष्ट हुन्छ भने मैले यीशु ख्रीष्टको देह र रगतलाई पनि के गरेँ, ग्रहण गरेँ। यसको अर्थ ग्रहण गरेकाले प्रभु भोज खान पाउँछन्। हामीलाई पिताका लाने बप्तिस्माले होइन, यीशुले। यदि यीशुलाई मैले ग्रहण गरेँ, हामी बप्तिस्मा लिनुपर्छ, तर बप्तिस्मालाई ग्रहण गर्ने होइन, यीशुलाई ग्रहण गर्ने हो। हामीलाई परिपक्व यीशुले, उहाँको बच्चाले बनाउनु छ, बप्तिस्माले होइन। हामीलाई अनन्त जीवन यीशुले दिनुहुन्छ, बप्तिस्माले होइन। तर दुःख लाग्दो कुरा, आज मानिसहरूले यीशुभन्दा ठुलो बप्तिस्मालाई, पानीको बप्तिस्मालाई बनाएका छन्। हामीले बप्तिस्मा, पानीको बप्तिस्मालाई हामी इन्कार गर्दैनौँ, हामीले यो आज्ञा पालन गर्नुपर्छ। तर सुन्नुहोस्, जुन व्यक्तिले यीशुलाई ग्रहण गरेको छ भने त्यो व्यक्तिलाई हामीले प्रभु भोजबाट अलग नगरौँ।
कि त ऊ अन्य जाति हुनु पर्यो, कि त ऊ परमेश्वरको सन्तान हुनु भएन। ग्रहण गर्ने बित्तिकै ऊ परमेश्वरको सन्तान भएको छ भने, ख्रीष्टमा एउटा परिवार भएको छ भने प्रभु भोज खाने बेला चाहिँ हामी छुट्याउने काम चाहिँ नगरौँ। यूहन्ना 6:47, यूहन्ना 6:47, साँच्चै म तिमीलाई भन्दछु, जसले विश्वास गर्छ त्यससित अनन्त जीवन छ। यहाँ स्पष्ट भनेको छ, बप्तिस्माले अनन्त जीवन दिँदैन, तर बाइबलले भन्छ अनन्त जीवन यीशुले दिनुहुन्छ। प्रभु यीशुले, बप्तिस्माले होइन। मैले फेरि भन्न चाहन्छु, बप्तिस्मा लिनुपर्छ, तर अनन्त जीवन बप्तिस्माले होइन, यीशुले दिनुहुन्छ। र यहाँ जसले यीशुलाई विश्वास गरेको छ, अघि मैले ग्रहणको कुरा गरेँ, जब उसले यीशुलाई ग्रहण गर्छ नि, उसले मुक्तिदाताको रूपमा जब उसले यीशुलाई ग्रहण गर्छ नि, त उसले अनन्त जीवनको हकदार पनि पाउँदछ, अर्थात् उसले अनन्त जीवन पाउँदछ। किनभने अनन्त जीवन कसमाथि विश्वास गर्नाले आउँछ? बप्तिस्मामाथि होइन, तर यीशु ख्रीष्टमाथि। हामी कसको प्रचार गर्छौँ? हामी बप्तिस्माको होइन, यीशुको प्रचार गर्छौँ। सुन्नुहोस्, हामी बप्तिस्माको होइन, यीशुको प्रचार गर्छौँ। र यीशुले आफै भन्नुहुन्छ, साँच्चै म तिमीलाई भन्दछु, जसले विश्वास गर्छ त्यससित अनन्त जीवन छ। हामी को माथि विश्वास गर्छौँ? बप्तिस्मा माथि कि यीशुमाथि? यदि एउटा ग्रहण गरेकोले यीशुमाथि विश्वास गर्छ भने उसले अनन्त जीवन पाउँछ। होइन, पहिला बप्तिस्माले बल्ल अनन्त जीवन होइन। उसले यीशुलाई ग्रहण गर्ने बित्तिकै, उसले यीशुलाई विश्वास गर्ने बित्तिकै उसले अनन्त जीवन पाउँछ। यदि उसले अनन्त जीवन पाउँछ भने त किन उसले प्रभु भोज खान पाउँदैन? एउटा क्वेसन छ। यदि उसले अनन्त जीवन पाइसकेको छ यीशुलाई विश्वास गर्ने बित्तिकै, अब कुनै व्यक्तिले यीशुलाई ग्रहण गर्यो, उसले बप्तिस्मा लिने मौका पाएन, ल एकछिनको लागि उसले साँचो रूपले यीशुलाई विश्वास गर्यो, ग्रहण गर्यो, तर केही कारणवश उसले बप्तिस्मा लिन पाएन, जाने जाने केही कारणवश के घट्यो घटना, यस्ता थुप्रै घटना हामी देख्छौँ कि बप्तिस्मा लिनुभन्दा अगाडि उसले यीशुलाई विश्वास गर्यो, केही समयपछि ऊ मऱ्यो। अब हामी के गर्ने? न्याय गर्ने, जज गर्ने? होइन, यसले त बप्तिस्मा लिएको थिएन, यसकारण ऊ नर्क जान्छ, यसले बप्तिस्मा लिएको थिएन, यसकारण ऊ स्वर्ग जान पाउँदैन। होइन, किनभने स्वर्ग पुर्याउने काम यीशु पिताकामा पुर्याउने काम चाहिँ यीशुले गर्नुहुन्छ। स्वर्गको हकदार यीशुद्वारा। यदि उसले यीशुलाई ग्रहण गरेको छ, यीशुलाई विश्वास गरेको छ भने अनन्त जीवन पाएको छ। तर आज मण्डलीले यो कुरा बुझेको छैन। आज यीशुभन्दा ठुलो कुरा बप्तिस्मा, बप्तिस्माले अनि प्रभुभोज खा भनेर अहिले मण्डलीमा एउटा परम्परा बसाएको छ। यहाँ स्पष्ट छ, यीशुलाई ग्रहण गर्ने बित्तिकै, यीशुलाई विश्वास गर्ने बित्तिकै उसले अनन्त जीवन पाउँछ। हामी कहिले भन्दैनौँ, ओहो तिमीले यीशुलाई ग्रहण गर्यो, यीशुलाई विश्वास गर्यो, तिमीले अनन्त जीवन पाएको छैन, तिमीले पहिला बप्तिस्मा लिनुपर्छ बल्ल। होइन, अनन्त जीवन यीशुद्वारा आउँदछ। अनि यहाँ स्पष्ट भनेको छ, जसले विश्वास गर्छ त्यससित अनन्त जीवन छ। को माथि विश्वास गर्ने? यीशुमाथि। यदि यीशुमाथि विश्वास गर्नाले, एउटा ग्रहण गरेको व्यक्तिले जब यीशुलाई विश्वास गर्छ, ग्रहण गर्छ भने उसले अनन्त जीवन पाउँदछ। यीशु आफै अनन्त जीवन हुनुहुन्छ। यीशुलाई ग्रहण गर्नुको अर्थ भनेको देह रगतलाई ग्रहण गर्नु हो। देह रगतलाई ग्रहण गर्नुको अर्थ भनेको अनन्त जीवन ग्रहण गर्नु हो। बप्तिस्मा छँदैछ, लिनुपर्छ, तर सुन्नुहोस्, बप्तिस्मा भन्दा अगाडि पहिला यीशु आउनुहुन्छ र उसले प्रभुभोज खान पाउँदछ। यूहन्ना 6:54, यूहन्ना 6:54, मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ र अन्त्यको दिनमा म त्यसलाई जीवित पार्नेछु। अघि यसले के भन्नुभयो? जसले विश्वास गर्छ त्योसँग अनन्त जीवन छ। बप्तिस्मा लिनुभन्दा अगाडि एउटा व्यक्तिले यीशुलाई विश्वास गर्छ, ग्रहण गर्छ भने उसले अनन्त जीवन पाउँदछ। बप्तिस्मा छँदैछ भने अनन्त जीवन पाउँछ भने उसले प्रभुभोज पनि खान पाउँछ। यूहन्ना 6:54 यही छ, मेरो देह र मेरो रगत पिउनेसित अनन्त जीवन छ र अन्त्यको दिनमा म त्यसलाई जीवित पार्नेछु। फेरि यहाँ यीशुले भन्नुहुन्छ कि मेरो देह र रगत पिउनेसित अनन्त जीवन छ, अर्थात् प्रभु भोजमा के छ? अनन्त जीवन छ। प्रभु भोज के हो? यीशु ख्रीष्टको देह र रगत। अलिकति म यो स्पष्ट पार्न चाहन्छु। यीशुले भन्नुहुन्छ जसले म माथि विश्वास गर्छ उसँग के छ? अनन्त जीवन छ। फेरि प्रभु यीशुले भन्नुहुन्छ जसले मेरो देह रगत पिउँछ उसित के छ? अनन्त जीवन छ र त्यसलाई म अन्त्यको दिनमा के गर्नेछु? जीवित पार्नेछु। अब मैले अघि भने, यदि एउटा उसले बप्तिस्मा लिएको छैन, उसले ग्रहण गर्दा गर्दा मऱ्यो भने के अब न्यायको दिनमा ऊ पुनरुत्थान हुँदैन अथवा जीवित हुँदैन, ऊ स्वर्ग जान पाउँदैन? हामी कतिचोटि त्यो हुन्छ, होइन ऊ नर्क जान्छ, त्यो होइन मेरो प्रिय।
यहाँ स्पष्ट छ, बप्तिस्मा लिनुपर्छ, तर त्योभन्दा पनि ठुलो कुरा तपाईँ र हाम्रो यीशुको सम्बन्ध कस्तो छ, यीशु ख्रीष्ट र हाम्रो बिचको सम्बन्ध कस्तो छ र हामीले कुन प्रकारले यीशुलाई ग्रहण गरेको छ र विश्वास गरेका छौँ। अनि ग्रहण गरेकाले के गर्छन्? प्रभु भोज खान पाउँदछन्। किनभने यहाँ यीशुले आफै भन्नुहुन्छ कि यीशुमा अनन्त जीवन छ, मेरो जसले देह रगत खान्छ उसित के छ? अनन्त जीवन छ। यसबाट के क्लियर छ भने एउटा ग्रहण गरेकोले, यीशुलाई विश्वास गर्ने व्यक्तिले बप्तिस्मा लिनुभन्दा अगाडि यदि उसले अनन्त जीवन पाउँछ भने फेरि त्यो अनन्त जीवन के छ? प्रभु भोजमा छ। यसको अर्थ भनेको त्यो व्यक्तिले के गर्न सक्छन्? बप्तिस्मा लिनुभन्दा अगाडि ग्रहण गर्ने बित्तिकै उसले के गर्छ? उसले प्रभु भोज खान पाउँदछ। जसले यसलाई ग्रहण गरेको छ, जसले यसलाई विश्वास गरेको छ तर बप्तिस्मा लिएको छैन, तर उसले आराधना त गर्न पाउँछ। उसले एउटा यीशुलाई ग्रहण गर्ने व्यक्तिले आराधना गर्छ, दशम भेटी दिन्छ, अगोटे फल दिन्छ र उसले मण्डलीमा आफ्नो भूमिका निभाएको हुन्छ। ऊ परमेश्वरको सन्तान र पुत्र ठहरिएको हुन्छ, उसले सबै कुरोको अधिकार पाएको हुन्छ, तर पनि उसले प्रभु भोज चाहिँ दिने काम गर्दैनन्। प्रभु भोजको बेला चाहिँ बप्तिस्मा लिएको र ग्रहण गरेकालाई चाहिँ हामी के गर्छौँ? छुट्याउने काम गर्दछौँ। कसरी हामीले छुट्याउने काम गर्यो त? उसले पुत्र हुने अधिकार पाएको छ, उसले सन्तान हुने अधिकार पाएको छ भने हामीले किन छुट्याउँ त प्रभु भोजको बेला? यसले आफूले भन्नुभयो, जतिजनाले उहाँलाई ग्रहण गरेर विश्वास गरे सन्तान हुने अधिकार दियो। कि परिवारमा सन्तानलाई पुत्रलाई छुट्याउने काम गर्छन् त? होइन। जस्तो म ल इक्जाम्पल, एउटा परिवारमा एउटा व्यक्तिले मास्टर पढेको छ र एउटा व्यक्तिले केवल 5 क्लास मात्र पढेको छ। एउटा बाउको दुईजना छोरा छ, एउटा छोराले मास्टर पढेको छ, अर्कोले 5 क्लास पढेको छ। अब बाउले के गर्ने त? होइन होइन, तिमी चाहिँ मेरो छोरा होइन, किनभने तिमीले 5 क्लास पढेको छौ, तिमीले मास्टर पढेको छौ, मास्टर पास गरेको छौ, यसकारण तिमी मेरो छोरा हो, यसकारण तिमीले चाहिँ घरमा खानेकुरा खान पाउँछौ, तर 5 क्लासकोले खान पाउँदैन कि भन्ने त? अहिले मण्डलीमा त्यही छ, जसले बप्तिस्मा गरेको छ ऊ पास, उसले प्रभुभोज खान पाउँछ, तर जसले ग्रहण मात्रै गरेको छ ऊ चाहिँ पास होइन, उसले प्रभुभोज खान पाउँदैन। अहिले मण्डलीमा त्यो सिद्धान्त छ। तर एउटा सांसारिक बाउले पनि हामी हेर्छौँ कि चाहे ऊ जुनसुकै स्तरमा जस्तोसुकै किन नहोस्, सांसारिक खानेकुरा खाने बेला उसले आफ्नो छोरा छोरीलाई छुट्याउने काम गर्दैन। प्रभु भोज पनि हामीले अलग गर्ने काम चाहिँ गर्नु हुँदैन। उसले सन्तान र पुत्र हुने अधिकार पाएको छ। यदि ग्रहण गरेकाले प्रभुभोज खाने अधिकार पाएको छैन, उसले प्रभुभोज खान पाउँदैन भने त यसको अर्थ तपाईँले भन्नु पर्यो ग्रहण गर्ने बित्तिकै, हेर तिमीले यीशुलाई ग्रहण त गर्यो, तिमी के हो? सन्तान भएको छैन, पुत्र भएको छैन, तिमी अन्य जाति नै छौ कि भन्नु पर्यो। तर वचनले त दिन्न, वचनले स्पष्ट पारेको छ, यीशुलाई ग्रहण गर्ने बित्तिकै बप्तिस्मा लिनुभन्दा अगाडि नै ऊ परमेश्वरको सन्तान र पुत्र हुने अधिकार पाएको छ। र प्रभु भोज चाहिँ कसले खान्छन्? परमेश्वरको सन्तानले। किनभने परमेश्वरको पुत्रमा, परमेश्वरको सन्तानमा ख्रीष्टको जीवन बग्न दिनु पर्दछ। त्यसै गरी यूहन्ना 6 अध्यायको 56, यूहन्ना 6 अध्यायको 56, मेरो देह खाने र मेरो रगत पिउने चाहिँ ममा रहन्छ र म त्यसमा रहन्छु। यहाँ स्पष्ट भनेको छ, मेरो देह र मेरो रगत पिउने चाहिँ ममा रहन्छ र म त्यसमा रहन्छु। अर्थात् जसले प्रभुभोज खान्छ यीशु त्यो भित्र र त्यो यीशुभित्र। जब कसैले बप्तिस्मा लिनुभन्दा अगाडि यीशुलाई ग्रहण गर्छ, यीशुलाई विश्वास गर्छ भने उसले यीशुलाई ग्रहण गर्ने बित्तिकै यीशु त्यो भित्र आउनुहुन्छ। सुन्नुहोस् है, यीशु के गर्नुहुन्छ? त्यो भित्र आउनुहुन्छ। ठिक त्यसै गरी यहाँ भनेको छ, जसले प्रभुभोज खान्छ यीशु त्यो भित्र र त्यो यीशुभित्र। अब हामी के चाहन्छौँ? प्रभु यीशु बप्तिस्मा लिए, जसले बप्तिस्मा लिएको छ ऊ भित्र मात्रै रहोस् र जसले ग्रहण गरेको छैन यीशु त्यो भित्र नरहोस् हामी चाहन्छौँ। यीशुले त चाहनुहुन्न, तर कतिचोटि मानवीय विचार त्यो हुन्छ। यीशुले के भनिदिनुहुन्छ? जसले प्रभुभोज खान्छ, देह रगत खान्छ, म त्यो भित्र र ऊ म भित्र। यीशुको इच्छा के छ भने जसले बप्तिस्मा लिएको छ र जसले भर्खर ग्रहण गरेको छ दुवैसँग प्रभु यीशु रहन चाहनुहुन्छ। यीशुको भूमिका पुत्रको भूमिका र उसले यीशुलाई ग्रहण गर्ने बित्तिकै बप्तिस्मा लिएको पनि पुत्र हो र जसले यीशुलाई ग्रहण गरेको छ ऊ पनि पुत्र हो र पुत्रको आत्मा यीशु पनि के हुनुहुन्छ? पुत्र हुनुहुन्छ। अब पुत्रको आत्मा कोसँग हुन्छ? नोकरसँग, दाससँग होइन, पुत्रसँग हुनुहुन्छ।
बप्तिस्मा लिएकाहरू परमेश्वरको सन्तान छँदैछन्, पुत्र छँदैछन्, तर जसले भर्खरै ग्रहण गरेको छ भने उनीहरू यूहन्ना 1:12 अनुसार सन्तान हुने र पुत्र हुने अधिकार पाएको छ र यीशु त्यो ग्रहण गरेकाहरूसँग पनि रहन चाहनुहुन्छ, बस्न चाहनुहुन्छ। यसको अर्थ उसले प्रभुभोज खान पाउनु पर्दछ। यीशुले आफै भन्दै हुनुहुन्छ, जसले मेरो देह खाने र मेरो रगत पिउने चाहिँ ममा रहन्छ र म त्यसमा रहन्छु। यहाँ स्पष्ट छ कि यीशु बप्तिस्मा लिएकाहरूसँग मात्रै होइन, जसले यीशुलाई ग्रहण गरेका छन् यीशु तिनीहरूभित्र पनि रहन चाहनुहुन्छ। जबकि अलरेडी उनीहरूले यीशुलाई ग्रहण गरेका छन्। ग्रहण गर्नुको अर्थ भनेको यीशु मेरो जीवनमा आउनुहोस्। हेर्नुहोस् है, बप्तिस्मा लिनुभन्दा अगाडि यीशुलाई जब उनीहरूले ग्रहण गर्छन् नि, विश्वास गर्छन् नि, त्यतिखेर यीशु आउनुहुन्छ। यदि यीशु आउनुहुन्छ भने प्रभु चाहिँ किन रोक्ने त हामीले? तर हामीले रोक्ने काम चाहिँ गरिरहेका हुन्छौँ। हामीले यो कुरा बिर्सिरहेका हुन्छौँ। जब हामीले कसैलाई ग्रहण गराउँछौँ, ग्रहण गराउँदाखेरि त्यो व्यक्तिले यो पनि भन्छ कि यीशु मेरो जीवनमा अधिकार गर्नुहोस्, मेरो जीवनमा आउनुहोस्। ग्रहण गर्नुको अर्थ भनेको यीशुलाई रिसिभ गर्नु, यीशुलाई आफ्नो जीवनमा बोलाउनु भन्ने बित्तिकै उसले यीशुलाई ग्रहण गर्ने बित्तिकै यीशु त्यो व्यक्तिको जीवनमा आउनुभयो भने आज हामीले प्रभु भोज चाहिँ किन रोकिरहेका छौँ? देह रगत चाहिँ किन रोकिरहेका छौँ? ग्रहण गर्ने बित्तिकै यीशु आउनुभयो। यीशुले यो भन्नु भएन त, पहिला बप्तिस्मा लियो बल्ल म तिमी कहाँ आउँछु। उसले याद गर्नुहोस् है, बप्तिस्मा भन्दा अगाडि पहिला विश्वास आउँछ, बप्तिस्मा पछि विश्वास आउँदैन। पहिला विश्वासको कुरा आउँछ, पहिला यीशुलाई ग्रहण गर्ने कुराहरू आउँछ। पर्सनल रूपमा आफ्नो हृदय साथ उसले यीशुलाई ग्रहण गर्छ, यीशुलाई विश्वास गर्छ, त्यतिखेर यीशु आउनुहुन्छ। यीशु आउनु छ भने त प्रभु भोज चाहिँ किन रोक्ने? उसले के गर्छ? प्रभु भोज खान पाउनु पर्दछ। किनभने यीशुले भन्नुभयो, जसले मेरो देह र रगत पिउँछ उसँग म हुनेछु र ऊ म भित्र हुनेछ। भने यीशु बप्तिस्मा लिएकोहरूसँग मात्रै होइन, जसले यीशुलाई ग्रहण गरेका छन् भर्खरै, उनीहरूसँग पनि यीशु रहन चाहनुहुन्छ। यसकारण हामीले उनीहरूलाई प्रभु यीशुको देह र रगत खान र पिउन दिनुपर्दछ। यूहन्ना 6:50, यूहन्ना 6:50, स्वर्गबाट ओर्लिआएको रोटी यही हो, जसले यो खान्छ त्यो मर्ने छैन। प्रभु यीशुले आफूलाई सङ्केत गर्दै हुनुहुन्छ, जसले यीशुलाई खान्छ अर्थात् उहाँको देह रगतलाई खान्छ त्यो मर्ने छैन। यहाँ जसले भन्ने शब्द छ, यहाँ चाहिँ बप्तिस्मा लिएकोहरू मात्रै भनेको छैन। जसले अर्थात् जसले यीशुलाई ग्रहण गरेका छन्। फेरि जसले को अर्थ यो होइन, फेरि अन्य जाति भनेको होइन। अन्य जातिलाई प्रभुभोज खाने अधिकार छैन, किनभने उनीहरूले यीशुलाई विश्वास पनि गरेका छैनन्, ग्रहण पनि गरेका छैनन् र उनीहरूले सन्तान हुने अधिकार पनि पाएको छैन भने उनीहरूलाई प्रभुभोजले कुनै काम गर्दैन। प्रभुभोजले त्यही व्यक्तिको जीवनमा काम गर्छ जसले यीशुलाई ग्रहण गरेको छ, विश्वास गरेको छ, यीशुलाई पछ्याएको छ। फेरि जसलेको शब्द यो होइन, फेरि है अन्य जातिले पनि खान पाउँछ भनेको होइन, जसले यीशुलाई ग्रहण गरेको छ भन्न खोजेको, जसले यीशुलाई ग्रहण गरेको छ, यीशुलाई माथि विश्वास गरेको छ। तर यहाँ बप्तिस्मा लिएको भनेको छैन। यूहन्ना 6:50, स्वर्गबाट ओर्लिआएको रोटी यही, अर्थात् यीशु स्वर्गबाट आउनुभयो र जसले यीशु ख्रीष्टको देह रगत खान्छ। यहाँ बप्तिस्मा लिएकोहरू भनेको छैन, बप्तिस्मा लिएकाहरू मात्रै भनेको छैन, तर जसले खान्छ त्यो मर्ने छैन। मैले अघि भनिसकेँ, कतिजनाले बप्तिस्मा लिने मौका पाउँदैन, बप्तिस्मा लिनुभन्दा अगाडि मरिसकेका हुन्छन्। तर सुन्नुहोस्, शरीरमा मरे पनि तर उसले पुरा हृदय साथ यीशुलाई विश्वास गरेको छ, ग्रहण गरेको छ भने ऊ मर्ने छैन, अर्थात् उसले अनन्त जीवन पाउनेछ। यीशुलाई महिमा भएको होस्। यसको अर्थ फेरि मैले भनेको यो होइन कि ओहो अब बप्तिस्मा लिनु पर्दैन, आहा प्रभुभोज खाना पाइहालिन्छ, अब किन बप्तिस्मा लिनु पर्यो भनेर चाहिँ यो भनेको होइन। यदि तपाईँले बप्तिस्मा लिनुबाट आफूलाई इन्कार गर्नुहुन्छ, बप्तिस्मा लिन मान्नु भने तपाईँ सुन्नुहोस्, तपाईँले यीशुमाथि शङ्का गर्दै हुनुहुन्छ। प्रभु यीशुले के पाप गर्नुभएको थियो, कुन गल्ती गर्नुभएको थियो, तर पनि उहाँले आज्ञाकारी भएर बप्तिस्मा दिने यूहन्नाबाट बप्तिस्मा लिनुभयो। यदि यीशु आज्ञाकारी हुन, यीशु महान हुनुहुन्छ, यीशु सिद्ध हुनुहुन्छ, हामी मानिसहरू गल्ती गरिरहेको छौँ, यीशुले त बप्तिस्मा लिनु भने हामीले लिनुपर्छ। अनि यीशुले यहाँ भन्दै हुनुहुन्छ, जसले देह रगत खान्छ ऊ मर्ने छैन। यीशुले बप्तिस्मा लिएकोहरूले मात्रै, जसले पानीको बप्तिस्मा लिएको छ उनीहरूले मात्रै प्रभुभोज खान पाउँछ भन्नु भएन। जसले अर्थात् जसले यीशुलाई ग्रहण गरेको छ, त्यो बप्तिस्मा लिनुभन्दा अगाडि यीशुलाई ग्रहण गर्ने बित्तिकै तपाईँ सन्तान हुनुभयो, सन्तान हुने अधिकार पाउनुभयो। बप्तिस्मा लिनुभन्दा अगाडि यीशुलाई ग्रहण गर्ने बित्तिकै तपाईँले सन्तान हुने अधिकार पाउनुभयो भने प्रभु भोज खाने अधिकार चाहिँ किन पाउनु भएन?
किन भन्दाखेरि मण्डलीले बनाएको परम्परा नियमले चाहिँ तपाईँलाई प्रभु भोजबाट अलग गरिरहेको छ। तर सुन्नुहोस्, प्रभु भोज बप्तिस्मा लिनुपर्छ, तर तपाईँले बप्तिस्मा लिनुभन्दा अगाडि यीशुलाई ग्रहण गर्नुभयो, यीशुलाई विश्वास गर्नुभयो भने तपाईँले प्रभु भोज खान पाउनु पर्दछ। हामी त्यसै गरी प्रेरित 10 अध्यायको 44 देखि 48 सम्म पढ्नेछौँ। प्रेरित 10 अध्यायको 44 देखि 48, ध्यान लगाएर सुन्नुहोस्। पत्रुसले यी कुरा बोल्दा बोल्दै वचन सुन्ने सबैमाथि पवित्र आत्मा ओर्लनुभयो। अन्य जातिहरूमाथि पनि पवित्र आत्माको वरदान खन्याएको देखेर पत्रुसको साथमा आउने यहुदी विश्वासीहरू आश्चर्यचकित भए, किनकि अन्य भाषामा बोलेर तिनीहरूले परमेश्वरको प्रशंसा गरिरहेका उनीहरूले सुने। तब पत्रुसले भने, हामी चाहिँ पवित्र आत्मा पाउने यिनीहरूलाई पानीको बप्तिस्मा हुनदेखि कसले मनाइ गर्न सक्छ? अनि तिनले तिनीहरूलाई येशू ख्रीष्टको नाममा बप्तिस्मा दिनु भनी आज्ञा गरे। तब तिनीहरूले पत्रुसलाई केही दिन त्यही रहनुहोस् भनी अनुरोध गरे। यो पद पढ्यो, यसमा चाहिँ तपाईँले एउटा घटना पाउनुहुन्छ। यहाँ चाहिँ पानीको बप्तिस्मा भन्दा अगाडि यिनीहरूले पवित्र आत्माको बप्तिस्मा पाए। पवित्र आत्मा आउनुभयो र यिनीहरूले वरदान पाए र के गर्न थाले? अन्य भाषामा बोलेर परमेश्वरको प्रशंसा गर्न थाले। अब सुन्नुहोस्, यहाँ चाहिँ यिनीहरूले चाहिँ पत्रुसले जब वचन बोल्दै थिए, यी अन्य जातिहरूले चाहिँ ध्यान लगाएर परमेश्वरको वचन सुने र जब यिनीहरूले वचन सुने, वचन सुन्दा सुन्दा यिनीहरूले त्यतिखेर यीशुलाई ग्रहण गरे र विश्वास गरे। ध्यान लगाएर सुन्नुहोस् है। अब तपाईँलाई भन्नुहोला, खै त यहाँ त घुँडा टेकाएको छैन र पत्रुसले जे भने त्यो भनेको छैन। सुन्नुहोस्, त्यो समयमा चाहिँ के हुन्थ्यो भने घुँडा टेकाउनु पर्छ भन्ने छैन। उनीहरूले वचन सुन्दा सुन्दा पनि के गर्थे? यीशुलाई ग्रहण गर्थे। यीशुलाई तैँले घुँडा टेक अनि मैले जे जे भन्छु त्यो भन भनेर चाहिँ त्यो आवश्यक थिएन। उनीहरूले वचन सुन्दा सुन्दा उनीहरूले के गर्थे? धेरै व्यक्तिहरूले अन्य जातिले यीशुलाई ग्रहण गरे। त यहाँ स्पष्ट के पारेको छ भने यिनीहरूले यीशुलाई ग्रहण गरे र विश्वास गरे वचन सुन्दा सुन्दा, किनभने वचनमा ठुलो शक्ति छ। र सुन्नुहोस्, यिनीहरूले वचनमा जब वचनलाई विश्वास गरे, यीशुलाई जब ग्रहण गरे, विश्वास गरे, अनि के भयो यहाँ सुन्नुहोस्, पवित्र आत्मा आउनुभयो। पानीको बप्तिस्मा पहिला भएन, पहिला पवित्र आत्माको बप्तिस्मा भयो। यिनीहरूले पहिला यीशुलाई ग्रहण गरे। या आत्मिकी रहस्यमय कुरा, किनभने यीशुलाई ग्रहण नगरिकन, यीशुलाई विश्वास गरेन भने कुनै फाइदा हुने छैन। हाम्रो मुख्य फोकस यीशु हुनुहुन्छ। अनि यिनीहरूले वचनद्वारा के गरे, किनभने यहाँ यीशु ख्रीष्टको प्रचार भइरहेको थियो। यहाँ प्रेरितहरूले यीशु ख्रीष्टको प्रचार मात्रै गरिरहेका थिए, केवल यीशु ख्रीष्टको। र यिनीहरूले त्यही वचनद्वारा के गरे? यीशुलाई ग्रहण गरे, यीशुलाई विश्वास गरे। फेरि यो अन्य जाति शब्द देखेर यो नभन्नु होला है, यिनीहरूले त यीशुलाई ग्रहण पनि गरेको छैन, विश्वास पनि गरेको छैन, अन्य जातिमा पवित्र आत्मा आउनुभयो। तर ध्यान लगाएर सुन्नुहोस् है, त्यो समयमा अन्य जाति बढी शब्द कतिखेर चलाइन्थ्यो भने इजरायली बाहेक यदि कसैले यीशुलाई विश्वास गर्छ भने तिनीहरूलाई अन्य जाति भनेर चलाइन्थ्यो। इजरायली बाहेक यदि कसैले त अन्य जाति शब्द प्रयोग गरिन्थ्यो। ध्यान लगाएर सुन्नुहोस्। अनि यहाँ पनि यिनीहरूले के गरे? अन्य जातिहरू जसले यीशुलाई ग्रहण गरे र यीशुलाई विश्वास गरे, के द्वारा? परमेश्वरको वचनद्वारा। किनभने यहाँ गोस्पल सुसमाचारको कार्यक्रम हुँदै थियो, सुसमाचार प्रचार हुँदै थियो। यी अन्य जाति, यी मानिसहरूले के गरे? वचनद्वारा नै यीशुलाई ग्रहण गरे र यीशुलाई विश्वास गरे हृदय साथ, र पवित्र आत्मा ओर्लनु भयो सबैमाथि। जो जसले परमेश्वरको वचनलाई सुने, यीशुलाई हृदय साथ के गरे? ग्रहण गरे र विश्वास गरे। पवित्र आत्मा ओर्लनु भयो र पवित्र आत्माको वरदान यिनीहरूले पाए र यिनीहरूले के गरे? अन्य भाषामा, ध्यान लगाएर सुन्नु, यिनीहरूले अन्य भाषामा बोलेर परमेश्वरको प्रशंसा गरिरहेका थिए। पहिला के आयो? पानीको बप्तिस्मा आयो? होइन नि त। पहिला के आयो? यिनीहरूले यीशुलाई ग्रहण गरे, यीशुलाई विश्वास गरे। के द्वारा? परमेश्वरको वचनद्वारा। हामी यदि कसैलाई सुसमाचार प्रचार गर्छौँ, के गर्छौँ? पहिला वचन आउँछ नि त, होइन त? वचन आउँछ, वचनलाई सुन्छ, बल्ल उसले के गर्छ? यीशुलाई ग्रहण गर्छ र विश्वास गर्छ। यी अन्य जातिले पनि पहिला वचन सुने, त्यही वचनद्वारा यीशुलाई ग्रहण गरे, विश्वास गरे र पवित्र आत्मा आउनुभयो। वचन सुन्ने भनेछ जुनसुकै माथि होइन, वचन सुन्ने माथि। र जसले यीशुलाई ग्रहण गरे, यीशुलाई विश्वास गरे, तीमाथि पवित्र आत्मा ओर्लनु भयो र पवित्र आत्माले यिनीहरूलाई वरदान दिनुभयो र यिनीहरूले अन्य भाषामा बोलेर परमेश्वरको प्रशंसा गरिरहेका थिए। सबैजना यहूदी विश्वासीहरू छक्क परे र पत्रुसले आफै भने, पत्रुसले पनि भने कि हामी चाहिँ पवित्र आत्मा पाउने, किनभने पत्रुसले प्रेरितहरूले पनि पवित्र आत्माको बप्तिस्मा पाएका थिए। प्रेरित हामी 2 अध्यायमा हेऱ्यौँ भने पवित्र आत्माको बप्तिस्मा पाएका थिए र पत्रुसले के भने, हामी चाहिँ पवित्र आत्मा पाउने यिनीहरूलाई पानीको बप्तिस्मा हुनुदेखि कसले मनाइ गर्न सक्छ? अब ध्यान लगाएर सुन्नुहोस्। पहिला यिनीहरूले वचन सुने, यीशुलाई ग्रहण गरे, यीशुलाई विश्वास गरे र पवित्र आत्मा ओर्लनु भयो, अर्थात् पवित्र आत्माको बप्तिस्मा भयो। यिनीहरूले वरदान पाए र अन्य भाषामा बोलेर परमेश्वरको प्रशंसा गरे। अन्तिममा पानीको बप्तिस्मा लिए। यहाँबाट स्पष्ट के हुन्छ भने यिनीहरूले ग्रहण मात्रै गरेका थिए, बप्तिस्मा भएको थिएन। सुन्नुहोस् है, पानीको बप्तिस्मा भएको थिएन। पवित्र आत्माले यो भन्नु भएन कि पहिला पानीको बप्तिस्मा ल्याऊ, बल्ल पहिला पानीको बप्तिस्मा ल्याऊ, बल्ल म तिम्रो माथि म आउनेछु र तिमीहरूलाई म वरदान दिनेछु भन्नु भएन। सुन्नुहोस् है, पहिला पवित्र आत्माले के देख्नुहुन्छ भने हामीले यीशुलाई कसरी ग्रहण गरेका छौँ र यीशुलाई कसरी विश्वास गरेका छौँ। त्यो जुन यो अन्य जातिहरू अर्थात् अहिलेको समयमा यी विश्वासीहरू, जुन यो विश्वासीहरूले यीशुलाई ग्रहण गरे, विश्वास गरे, यिनीहरूले बप्तिस्मा लिएको थिएन। अब सुन्नु, पवित्र आत्मा कतिखेर आउनुभयो? पानीको बप्तिस्मा लिएपछि कि अगाडि? अगाडि आउनुभयो। यिनीहरूले अन्य भाषा कतिखेर बोले? पानीको बप्तिस्मा लिइसकेपछि कि अगाडि नै? अगाडि नै गरे। अन्य भाषा बोले पानीको बप्तिस्मा लिनुभन्दा अगाडि। पवित्र आत्मा यिनीहरूमाथि आउनुभयो पानीको बप्तिस्मा लिनुभन्दा अगाडि। पवित्र आत्माको वरदान पाए पानीको बप्तिस्मा लिनुभन्दा अगाडि। यिनीहरू सबै ग्रहण गरेकाहरू मात्रै थिए। अब सुन्नुहोस्, यदि पानीको बप्तिस्मा लिनुभन्दा अगाडि यदि ग्रहण गरेकाहरूमाथि पवित्र आत्मा आउनुहुन्छ भने, पवित्र आत्माले वरदान दिनुहुन्छ भने, यिनीहरूले अन्य भाषा बोल्छन् भने प्रभु भोज चाहिँ किन खान पाउँदैन? सुन्नुहोस् है, के पवित्र आत्मा सानो र प्रभु भोज ठुलो? यदि त्यो भन्नु छ भने तपाईँ मैले गलत गर्दैछु, किनभने पवित्र आत्मा प्रभु भोज अर्थात् क्रिस्टको देह रगत पवित्र आत्मालाई ठुलो सानो भन्नु हामी सक्दैनौँ, किनभने पिता पुत्र पवित्र आत्मा एउटै हुनुहुन्छ। जब यो पद मैले पढेँ धेरै धेरै वर्ष अगाडि, म आफै ब्लेस्ड भएँ, किनभने पानीको बप्तिस्मा लिनुभन्दा अगाडि यिनीहरूले पवित्र आत्माको बप्तिस्मा पाए, यिनीहरूले पवित्र आत्मा पाए, यिनीहरूले पवित्र आत्माको दान वरदान पाए र अन्य भाषा बोले। अनि मलाई एउटा प्रकाश आयो, यिनीहरूले बप्तिस्मा लिएको थिएन। पानीको बप्तिस्मा लिनुभन्दा अगाडि यदि यिनीहरूले अन्य भाषा बोल्छन्, पवित्र आत्माको वरदान पाउँछन्, पवित्र आत्माको बप्तिस्मा पाउँछन्, किनभने यिनीहरूले यीशुलाई ग्रहण मात्रै गरेका थिए नि त वचनद्वारा, होइन त? वचनद्वारा यीशुलाई ग्रहण मात्रै गरेका थिए भने यदि पवित्र आत्मा यिनीहरूमाथि आउनु छ भने पवित्र आत्माले यो भन्नु भएन, पहिला बप्तिस्माले, पानीको बप्तिस्माले बल्ल म तिमीलाई दान वरदान दिन्छु, बल्ल तिमीले अन्य भाषा बोल्छौ, बल्ल तिमीले पवित्र आत्माको बप्तिस्मा पाउँछौ, अर्थात् मलाई पाउँछौ भनेर पवित्र आत्माले शर्त राख्नु भएन। किनभने यहाँ विश्वासको कुरा, फेथको कुरा हो, ठिक छ? विश्वास पछि पछि पो पानीको बप्तिस्मा कुरा आउँछ, तर सबभन्दा पहिला तपाईँको फेथको कुरा आउँछ, यीशुसँगको कनेक्सनको कुरा आउँछ। जबसम्म तपाईँको विश्वास यीशुप्रतिको बलियो छैन भने 10चोटि 1000चोटि पानीको बप्तिस्मा लिनुहोस्, त्यसले काम गर्दैन। सुन्नुहोस् है, त्यसले काम गर्दैन। सबैभन्दा पहिले ग्रहणको कुरा आउँछ। यदि तपाईँले यीशुलाई सही प्रकारले ग्रहण गर्नुभएको छैन, यीशुलाई सही प्रकारले विश्वास गर्नुभएको छैन भने हजारचोटि बप्तिस्मा लिनुहोस्, काम गर्दैन। यिनीहरूको जुन प्रेरित 10 अध्यायमा थियो, यिनीहरूले वचनद्वारा सही प्रकारले यीशुलाई विश्वास गरे र ग्रहण गरे, पवित्र आत्मा आउनुभयो। त यहाँ स्पष्ट छ। यहाँ के स्पष्ट छ भने पहिला विश्वास, त्यसपछि बप्तिस्मा। यदि ग्रहण गरेकाहरू, यहाँ के क्लियर छ भने बप्तिस्मा लिनुभन्दा अगाडि ग्रहण गरेकाहरूले पनि के गर्छन्? पवित्र आत्माको बप्तिस्मा पाउन सक्छन्। पानीको बप्तिस्मा लिनुभन्दा अगाडि नै ग्रहण गरेकाहरूले अन्य भाषा बोल्न सक्छन्। पानीको बप्तिस्मा लिनुभन्दा अगाडि नै पवित्र आत्मा यिनीहरूमाथि आउन सक्नुहुन्छ। अन्य भाषामा यिनीहरूले वर्सिप गर्न सक्छन्, आराधना गर्न सक्छन् भने प्रभु भोज चाहिँ किन खान पाउँदैनन्? यदि बप्तिस्मा लिनुभन्दा अगाडि, पानीको बप्तिस्मा लिनुभन्दा अगाडि ग्रहण गरेकाहरूमाथि पवित्र आत्मा आउनु छ, पवित्र आत्माको बप्तिस्मा हुन्छ भने त सुन्नुहोस्, प्रभु भोज चाहिँ किन खान पाउँदैन? प्रभु भोज चाहिँ म किन सहभागी हुन पाउँदैन? यहाँबाट के क्लियर छ भने पानीको बप्तिस्मा लिनुभन्दा अगाडि नै यिनीहरूले पवित्र आत्माको बप्तिस्मा पाए, पवित्र आत्माको वरदान पाए र यिनीहरूले अन्य भाषा बोले भने यहाँबाट क्लियर छ भने कि पानीको बप्तिस्मा भन्दा पनि अझै ठुलो कुरा चाहिँ तपाईँले कसरी यीशुलाई ग्रहण गर्नुभएको छ र यीशुलाई विश्वास गर्नुभएको छ। यदि तपाईँले सही प्रकारले यीशुलाई विश्वास गर्नुभएको छ, ग्रहण गर्नुभएको छ, बप्तिस्मा लिन अलिकति ढिलो गर्नुभयो भने केही कारणवश केही छैन, तर तपाईँले प्रभु भोज खान पाउनुहुन्छ। यहाँ चाहिँ यिनीहरू चाहिँ पानीको बप्तिस्मा लिएपछि परिपक्व भए, बल्ल यिनीहरू पवित्र आत्माको बप्तिस्मा पाए, अन्य भाषा बोलेर पवित्र आत्मा आउनुभयो भनेर होइन। यहाँ क्लियर छ, परिपक्व हामीलाई पानीको बप्तिस्माले बनाउँदैन। यदि पानीको बप्तिस्माले परिपक्व बनाएको भए पवित्र आत्मा पानीको बप्तिस्मा पछि आउन सक्नुहुन्थ्यो, तर अगाडि नै आउनुभयो। यहाँ स्पष्ट छ, ग्रहण गरेकाहरूले प्रभु भोज खान पाउँछन्। अनि सुन्नुहोस् त्यहाँ ल्याएर, बप्तिस्मा लिनुभन्दा अगाडि ग्रहण गरेकाहरूले पनि अन्य भाषा बोल्छन्। बप्तिस्मा लिनुभन्दा अगाडि ग्रहण गरेका पनि अन्य भाषा बोल्छन्, अचम्म अचम्मको चङ्गाई सेवकाई गर्छन्। उनीहरूले अन्य भाषामा बोलेका छन्, उनीहरू प्रभुमा एकदमै अगाडि भएका छन् भने प्रभु चाहिँ किन खान पाउँदैन? क्वेसन आउँछ। पवित्र आत्मा आउनुहुन्छ भने क्रिस्टको देह रगत पनि उसले खान पाउनु पर्दछ। अब हामी पुरानो करारतिर जाउँ। नयाँ करार वास्तविक हो भने पुरानो करार चाहिँ छाया हो। नयाँ करार वास्तविक हो भने पुरानो करार के हो? छाया हो। हामी निस्तार चाडतिर जाउँ एकचोटि। प्रस्थान 12 अध्यायको 7, 8 र 11। प्रस्थान 12 अध्यायको 7, 8 र 11। तब तिनीहरूले त्यसको रगत लिएर जुन जुन घरमा त्यो खाइन्छ त्यसको ढोकाको चौकोसका दुईपट्टिका खम्बाहरू र माथिल्लो भागमा लाउन्। तिनीहरूले त्यही रात त्यसको मासु आगोमा पोलेर खमिर नहालेको रोटीसित खाउन्, तितो सागसित तिनीहरूले त्यो खाउन्। 11। पटुको कसेर खुट्टामा जुत्ता लाएर हातमा लौरो लिएर र हतार हतार गरी तिमीहरूले त्यो खानु, यो परमप्रभुको निस्तार चाड हो। यहाँ प्रस्थान 12 अध्यायमा निस्तार चाड खाएको छ। निस्तार चाड चाहिँ प्रभु भोजको छाया हो। प्रभु भोज वास्तविक हो भने निस्तार चाड चाहिँ छाया हो। अब यो निस्तार चाड चाहिँ प्रभु भोजको छाया कसरी भयो भन्दाखेरि म यो विषयमा पछि व्याख्या गर्नेछु। म अलिकति सर्टकट भन्न चाहन्छु छोटोमा। प्रभु भोजमा हामी क्रिस्टको रगत र रोटी हामी पिउँछौँ र खान्छौँ। निस्तार चाडमा रगत चाहिँ घरमा लगाइन्छ र रोटी खाइन्छ। अनि तपाईँले निस्तार चाडको दिन निष्कोट थुमा मारिन्छ। नयाँ करारमा पनि येशू ख्रीष्ट के हुनुभयो? निष्कोटमा पापरहित हुनुहुन्थ्यो, म मर्नुभयो। यस्ता थुप्रै उदाहरण छ। त सुन्नुहोस् मेरो कुरा, निस्तार चाड चाहिँ प्रभु भोजको छाया हो। ठिक छ? निस्तार चाड चाहिँ के हो? प्रभु भोजको छाया हो। अब यहाँ चाहिँ अहिलेको भाषामा बुझ्दाखेरि अहिलेको नयाँ यिनीहरूले प्रभु भोज खाए। अहिलेको शैलीमा हामी नयाँ करारमा तपाईँलाई बुझाउने शैलीमा सुन्नुहोस् है। पुरानो करार अनुसार यिनीहरूले निस्तार चाड खाए, तर अहिलेको समयमा बुझ्दाखेरि यिनीहरूले के खाए? प्रभु भोज खाए। अब बुझ्ने शैलीमा अब सुन्नुहोस्, प्रस्थान 12 अध्यायमा के छ? निस्तार चाड खाए, अर्थात् प्रभु भोजको छाया खाए, प्रभु भोजको छाया खाए। अब अलिकति अगाडि बढौँ हामी। प्रस्थान 13 अध्यायको 21 र 22। प्रस्थान 13 अध्यायको 21 र 22। अनि तिनीहरू रात दिन हिँड्न सकुन् भनेर तिनीहरूलाई बाटो देखाउनको निम्ति परमप्रभु दिनमा बादलको खामो र राति आगोको खामोमा तिनीहरूको अघि अघि जानुहुन्थ्यो। दिनमा बादलको खामो र राति आगोको खामो मानिसहरूको अघि अघि जान कहिले छोडेन। प्रस्थान 12 अध्यायमा के गरे? निस्तार चाड खाए, अर्थात् प्रभु भोजको छाया, अर्थात् प्रभु भोज। अब प्रस्थान 12 अध्यायपछि के आउँछ? 13। जहिले पनि अङ्कमा अब अङ्कतिर जाउँ, 12 पछि 13 आउँछ। यहाँ पनि प्रस्थान 12 अध्यायपछि 13। त्यसपछि के भयो भने जब यिनीहरूले निस्तार चाड खाए अथवा प्रभु भोजको छाया भने यिनीहरूले यहाँ बादलको कुरा आएको छ है। दिनमा बादलको खामो र राति आगो खामो मानिसको अघि अघि जान कहिले छोडेन, अर्थात् बादलको खामोले यिनीहरूलाई लिड गर्ने काम गर्यो, गाइड गर्ने काम। मैले के भन्दैछु तपाईँले बुझ्नु भएन होला, अलिकति पछि बुझ्नुहुन्छ। सुन्नुहोस्, पहिला निस्तार चाड आयो, त्यसपछि के आयो? बादलको खामो। म फेरि भन्न चाहन्छु, प्रस्थान 12 अध्यायमा निस्तार चाड आयो, प्रस्थान 13 अध्यायमा के आयो? बादलको खाँबो। सुन्नुहोस् है, पहिला निस्ताचार, त्यसपछि बादलको खाँबो। फेरि अलिकति अगाडि जाउँ, प्रस्थान 14 अध्यायको 29, प्रस्थान 14 अध्यायको 29। तर इजरायलीहरू चाहिँ समुद्रको बीचबाट ओभानो जमिनमा हिँडेर गए, पानी चाहिँ तिनीहरूको दाहिने र देब्रेतिर पर्खाल भयो। यहाँ 14 अध्यायमा के छ? समुद्र कुरा गरेको छ है। लाल समुद्रको बीचबाट ओभानो जमिन भएर इजरायलीहरू गए। कुनै पनि इजरायली लाल समुद्रको मा चाहिँ डुबेर मरेनन्, तर के भयो? लाल समुद्र दुई फ्याँक भयो र उनीहरू ओभानो जमिन भएर उनीहरू गए इजरायलीहरू। अब सुन्नुहोस्, प्रस्थान 12 अध्यायमा के थियो? निस्ताचारको कुरा गरिएको छ। निस्ताचार भनेको प्रभुभोजको छाया हो। अब अहिलेको शैलीमा के छ भने, अर्थात् प्रस्थान 12 अध्यायमा यिनीहरूले प्रभुभोज खाए। प्लिज यसलाई गलत नसम्झनुहोला, मैले वाद विवाद गर्न खोजेको होइन, बुझाउन खोजेको, ठीक छ। प्रस्थान 12 अध्यायमा निस्ताचार खाए, अहिलेको समयमा प्रभुभोज खाए। फेरि प्रस्थान 13 अध्यायमा के गरेछ? बादलको खामो कुरा गरेको छ। बादलको खामो कुरा, अर्थात् 13 अध्यायमा बादलको कुरा छ। फेरि 14 अध्यायमा के छ? समुद्रको कुरा गरेको छ, लाल समुद्रको। अब सुन्नुहोस्, प्रस्थान 12 अध्यायमा निस्ताचार चाहिँ प्रभुभोज भयो। निस्ताचार चाहिँ के भयो? प्रभुभोज भयो भने यो बादल र समुद्र चाहिँ के होला? बादल र समुद्र चाहिँ के होला हामी गर्नेछौँ। अलिकति म फेरि क्लियर गर्न चाहन्छु। पहिला निस्ताचार आयो, त्यसपछि के आयो? बादल र समुद्र। म फेरि भन्न चाहन्छु, यहाँ तपाईँले पाउन सक्नुहुन्छ प्रस्थान 12 अध्यायमा निस्ताचार, 13 अध्यायमा बादल, 14 अध्यायमा लाल समुद्र। तब सुन्नुहोस्, पहिला निस्ताचार, त्यसपछि बादल समुद्र, अर्थात् अहिलेको समयमा पहिला प्रभुभोज, त्यसपछि बादल समुद्र। अब प्रभुभोजको अर्थ भनेको नयाँ करारको वास्तविक, अहिले सरी, निस्ताचार चाहिँ प्रभुभोजको छाया हो। निस्ताचार चाहिँ के हो? प्रभुभोजको छाया हो। निस्ताचार अहिलेको समय अनुसार के होस्? प्रभुभोज हो। यदि निस्ताचार प्रभुभोज हो भने त बादल र समुद्र के हो? मैले यो सन्दर्भ किन जोडेको भने यसबाट म स्पष्ट पार्न चाहन्छु कि हामी बप्तिस्मा लिनुभन्दा अगाडि ग्रहण गरेकोले प्रभुभोज खान सक्दछन्। पहिलो कोरिन्थी 10 अध्यायको 1 र 2। पहिलो कोरिन्थी 10 अध्यायको 1 र 2। भाइयो, तिमीहरूले यो कुरा जान भनी म चाहन्छु कि हाम्रा पुर्खाहरू सब बादल मुनि थिए र सबै समुद्रको बीचमा भएर गए, अनि मोसामा तिनीहरूले सबैले बादल र समुद्रमा बप्तिस्मा पाएका थिए। फेरि म पढ्छु 2 पदलाई, पहिलो कोरिन्थी 10 को 2। अनि मोसामा तिनीहरू सबैले बादल र समुद्रमा बप्तिस्मा पाएका थिए। भन्ने बित्तिकै यहाँ स्पष्ट पारेको रहेछ कि त्यो समुद्रको अर्थ र बादलको अर्थ के रहेछ? बप्तिस्मा। र प्रभु निस्ताचारको अर्थ के रहेछ? प्रभुभोज। अब सुन्नुहोस्, निस्ताचार पहिला खाए कि लाल समुद्र र बादल पहिला आयो? स्पष्ट छ, पहिला निस्ताचार आयो, त्यसपछि के आयो? बादल र लाल समुद्र। अब अहिलेको नयाँ करार अनुसार चाहिँ निस्ताचार चाहिँ प्रभुभोज भयो र बादल र लाल समुद्र चाहिँ के भयो? बप्तिस्मा भयो। यसको अर्थ भनेको बप्तिस्मा अगाडि प्रभुभोजको कुरा आयो। भन्नुको अर्थ ग्रहण गरेकाले अथवा बप्तिस्मा भन्दा अगाडि हामी प्रभुभोज खान सक्दछौँ। निस्ताचारले प्रभुभोज देखायो र बादल र समुद्रले के देखायो? बप्तिस्मा। पहिलो कोरिन्थी 10 अध्यायको 1 देखि 9। त आजको वचनबाट म यो स्पष्ट पार्न चाहन्छु, मलाई गलत नसम्झिनुहोला। मैले धेरै मण्डलीमा देखेको छु, मैले पनि पहिला त्यस्तै गरेको, जसले बप्तिस्मा लिएको छ उसले प्रभुभोज खान पाउँथ्यो, तर जसले ग्रहण मात्रै गरेको छ भने उसले प्रभुभोज खान पाउँदैन थियो। तर दुःख लाग्दो कुरा, ग्रहण गरेकाले वचन सुन्न हुने, ग्रहण गरेकाले दशम भेटी दिन हुने, ग्रहण गरेकाले आराधना गर्न हुने, तर ग्रहण गरेकाले चाहिँ प्रभुभोज चाहिँ खान नहुने। ग्रहण गरेकाहरूलाई चाहिँ हामी आफै भन्छौँ कि अबदेखि तिमी यो मण्डलीको परिवार भएका छौ, ख्रीष्टको अङ्ग भएका छौ, परमेश्वरको परिवारको सदस्य भएका छौ। यूहन्ना 1:12 अनुसार तिमीले येशूलाई ग्रहण गर्यो, तिमी परमेश्वरको पुत्र भएका छौ, परमेश्वरको सन्तान भएका छौ, तिमी एउटा परिवार भएका छौ, तिमी अबदेखि अन्य जाति होइन। तिमीले येशूलाई ग्रहण गर्यो, विश्वास गर्यो, अबदेखि तिमी अन्य जाति होइन, तिमी बुद्धिस्ट होइन, तिमी हिन्दू होइन, तिमी यो होइन, हामी आफै भन्छौँ। तर प्रभु भोज खाने बेला चाहिँ हामी के गर्छौँ? त्यतिखेर हामी छुट्याउने गर्दछौँ, अलग राख्ने काम गर्दछौँ कि जसले बप्तिस्मा लिएको छ उसले मात्रै प्रभु भोज खान पाउँछ, तर जसले ग्रहण गरेको छ उसले प्रभु भोज खान पाउँदैन भनेर हामी भनिरहेका हुन्छौँ। यो चाहिँ साह्रै दुःख लाग्दो कुरा हो। बप्तिस्मा लिनुपर्छ, म फेरि रिपिट गर्न चाहन्छु, बप्तिस्मा लिनुपर्छ। यदि कसले बप्तिस्मा लिँदैन भने उसले अहिले पनि यसलाई शङ्का गरेको छ। तर सुन्नुहोस्, कतिजनाले बप्तिस्मा तत्कालै नलिएला यसको अर्थ भनेको उसमा विश्वास छैन, उसले शङ्का गर्ने खालको यो नसोचौँ। किनभने कतिजना बप्तिस्मा लिएकाहरूको जीवन सांसारिक छ। बप्तिस्मा लिएका व्यक्तिहरू हरेक दिन शङ्कैशङ्कामा जिरहेका हुन्छन्। तपाईँको विश्वास नि बप्तिस्माले होइन, परमेश्वरको वचनले र ख्रीष्टमाथिको विश्वासले बढाउँदछ। बप्तिस्मा लिनुपर्छ, तर सुन्नुहोस्, तपाईँलाई परिपक्व बप्तिस्माले होइन, वचनले बनाउँदछ र यीशुमाथिको विश्वासले। तपाईँको जीवनमा विश्वास चाहिँ वचनद्वारा आउँदछ, यीशुद्वारा आउँदछ, बप्तिस्माद्वारा होइन। र कहिले पनि जज नगरौँ कि तिमी बप्तिस्मा लिएपछि बल्ल राम्रो विश्वासी हुन्छौ। बप्तिस्मा लिएर चाहिँ राम्रो विश्वासी हुने होइन। हामी यीशुलाई जब ग्रहण गर्छौँ, यीशुको वचनलाई फलो गर्छौँ, हामी एउटा असल परमेश्वरको पुत्र र सन्तान हुँदछौँ। यसकारण यो प्रेरित मौसम, प्रेरित सेवकाई फर्केर आएको छ ताकि मण्डलीको आत्मिक आँखा खोलेको होस्। यो प्रेरित सिजन छ, जुन एपोस्टलिक सिजन छ, सबैले थाहा पाओस् कि वास्तविक के हो त। ध्यान लगाएर सुन्नुहोस् मेरो कुरा। त्यसले गर्दा चाहिँ हामी अहिले मण्डलीमा त्यही गर्छौँ, ग्रहण गरेकालाई चाहिँ हामी के गर्छौँ, प्रभु भोजबाट अलग गर्छौँ। अरे उसले यीशुलाई ग्रहण गरिसकेको छ, परमेश्वरको सन्तान भएको छ, परमेश्वरको सन्तान भएर परमेश्वर त अलग राख्नु भएको छैन भने हामीले प्रभु भोजबाट किन अलग गर्ने? यीशुलाई ग्रहण गर्ने बित्तिकै उसले यीशुलाई ग्रहण गर्यो भने यसको अर्थ भने उसले देह रगतलाई पनि ग्रहण गर्यो, उसले अनन्त जीवन पायो, उद्धार मुक्ति पायो भने उसले प्रभु भोज किन खान पाउँदैन? अनि सुन्नुहोस्, बप्तिस्मा लिनुभन्दा अगाडि जब उसले यीशुलाई ग्रहण गर्छ नि, उसले विश्वास यीशुलाई ग्रहण गर्छ त उसले पुत्र हुने अधिकार पाउँछ, उसको पाप क्षमाहरू हुन्छ, उसले त अनन्त जीवन पाउँछ भने, ऊ परमेश्वरको सन्तान हुन्छ भने प्रभु भोज चाहिँ किन खान पाउँदैन? म धेरै कुरा आज भन्न चाहन्थेँ, तर मेरो यो वचन लामो हुँदै हुँदै गयो। मलाई आशा छ मेरो यो कुराबाट धेरै कुराहरू तपाईँले बुझ्नुभयो होला। प्रभु भोज कुनै परम्परा होइन, प्रभु भोज कुनै शर्त होइन कि पहिला बप्तिस्माले बल्ल प्रभु भोज खान पाउँछ, होइन। त्यसो भए यो पनि नियम बनाउनु पर्यो, पहिला बप्तिस्माले बल्ल दशंश र भेटी र अगौटी फल दिन पाउँछ, पहिला बप्तिस्माले बल्ल बाइबल बोक्न पाउँछ, पहिला बप्तिस्माले बल्ल चर्च आउन पाउँछ, पहिला बप्तिस्माले बल्ल वचन सुन्न पाउँछ, पहिला बप्तिस्माले बल्ल आराधना गर्न पाउँछ। यो पनि भन्नु पर्यो, होइन त? तर हामी यो भन्दैनौँ। पहिला बप्तिस्माले बल्ल प्रभु भोज खान पाउँछ। उसले यीशुलाई ग्रहण गर्ने बित्तिकै उसले हरेक आत्मिक अधिकार र फाइदा पाउँछ भने प्रभु भोज पनि खान पाउनु पर्दछ। मलाई अघि स्पष्ट पारे, सन्तान हुने अधिकार बप्तिस्मा लिनुभन्दा अगाडि जब उसले व्यक्तिगत रूपमा यीशुलाई ग्रहण गर्छ, विश्वास गर्छ नि, त्यतिखेर उसले सन्तान हुने अधिकार पायो। उसले सन्तान हुने अधिकार पायो भने उसले मजाले प्रभु भोज खान पाउँदछ। आजको वचन यहीँ राख्दछु, प्रभु भोजको तेस्रो भाग। प्रार्थना गर्नुहोस्, म चौथो, पाँचौँ, छैटौँ, सातौँ कति हुन्छ म यो विषयमा लिएर आउनेछु वचन। म यसपछि पनि प्रभु भोजको बारेमा म बोल्नेछु वचन। आजको वचन यहीँ राख्दछु। यदि यो वचन तपाईँलाई असल लाग्यो भने तपाईँले सेयर गर्नुहोला। परमेश्वरले सबैलाई प्रशस्त मात्रामा आशिष र अनुग्रह गर्नुभएको होस्। येशू ख्रीष्टको मुभमेन्टलाई समात्नुहोस्, अर्थात् एपोस्टलिक मुभमेन्ट। एपोस्टलिक मुभमेन्टले, प्रेरित सेवकाईले येशूलाई फोकस गर्दछ। सबैलाई जय मसीह।